ललितपुर महानगरपालिका पाटनको मङ्गल बजार। मङ्गल बजार भएर हामी पुल्चोक पुग्न सक्छौँ, तर तपाईँ हामीलाई थाहा भएको कुरा हो। अब यता हामी प्रवेश गऱ्यौँ भने पुरानो सस्तो बजार पुगिन्छ। ल, आज पुरानो ऐतिहासिक पौराणिक एउटा स्थान हो, जुन स्थान योभन्दा 20-25 वर्ष अगाडि, धेरै वर्ष भयो, पहिला मालपोत कार्यालय, नापी कार्यालय बसेको स्थान हो। अगाडि यता एउटा बौद्ध स्तूप पनि रहेछ, तपाईँ पनि देख्न सक्छौँ। बौद्ध स्तूप ठ्याक्कै यो बौद्ध स्तूप अगाडि रहेको छ। ल, तपाईँ हामी देख्न सक्छौँ यहाँ सस्तो बजार जाँदाखेरि एउटा यहाँ बौद्ध स्तूप देख्न सकिन्छ। ल, तपाईँ हामी देख्न सक्छौँ। यहाँको अवलोकन गर्दै, भिजिट गर्दै हामी अगाडि बढ्छौँ है त। दत्तनाम महाविहार पनि रहेछ यता अगाडि। दत्तनाम महाविहार तौबाहा भनिएको छ। ल, यस्तो रहेछ, अवलोकन गरौँ यता पनि। ल, तपाईँ हामी देख्न सक्छौँ महाविहार। ल, तपाईँ हामी देख्न सक्छौँ महाविहारको अवलोकन गर्दै हामी एक्जिट हुन्छौँ। ल, हामी यसरी एक्जिट हुन्छौँ। ल, तपाईँ हामी देख्न सक्छौँ एक्जिट हुँदै हामी जाँदैछौँ सस्तो बजार, जहाँ यो 25-30 वर्ष अगाडि मलाई याद छ, हामी जग्गा लिँदा बेच्दा, अहिले लगन खेलमा हामी जान्छौँ भने पहिला यहाँ आइन्थ्यो यो सस्तो बजार। र यो स्थानमा मुनिबाट चाहिँ सस्तो बजार, बजार किनमेल, खाने बस्ने, खाने पिउने, किनमेल गर्ने विभिन्न सामानहरू पाइन्थ्यो भने माथिल्लो तलाबाट चाहिँ मालपोत कार्यालय, नापी कार्यालय थियो। हामी सो स्थानमा जाँदैछौँ। ल, तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको छ। हामी सस्तो बजार जाँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ नुदय भिन्तुना ललितपुर महानगरपालिका वडा नम्बर 16 भुल्खु भनेको छ। सस्तो बजार गेट प्रवेश गर्नै लाग्दा टक्क अडिएर केही कुरा गर्न चाहे। यो बाटो गइयो भने चाहिँ पिम्बाल पुगिन्छ, पिम्बाल पोखरी पुग्न सकिन्छ। पर्यटकीय पौराणिक स्थल, ऐतिहासिक स्थल जहाँ डुङ्गा सैर गर्न सकिन्छ भने यता हामी चाहिँ यता ललितपुर महानगरपालिका वडा नम्बर 16 भुल्खु सस्तो बजारतर्फ हामी प्रवेश गर्छौँ। भुल्खु पनि भनिँदो रहेछ पुरानो नाम। ल, तपाईँ हामी देख्न सक्छौँ जीर्णोद्धार भइरहेको छ। भुल्खु क्षेत्र हामी प्रवेश गर्दैछौँ। ल, तपाईँ हामी देख्न सक्छौँ यो ललितपुर पाटनको सस्तो बजार। ल, तपाईँ हामी देख्न सक्छौँ यो भवनलाई चाहिँ जीर्णोद्धार गरिएको हो, पुनर्निर्माण गरिएको हो। अलिकति पुरानो थियो, नयाँ बनाइएको छ। ल, तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बनाइएको छ। सटरहरू भर्खरै चालु अवस्थामा रहेछ। ल, सस्तो बजार यो 25-30 वर्ष अगाडि माथिबाट मालपोत कार्यालय थियो होइन हजुर? 25-30 वर्ष भयो होला है, बढी भयो है। माथि मालपोत कार्यालय थियो, नापी उता थियो होइन। यहाँ यो सस्तो बजार भनिन्छ होइन त,
मङ्गल बजार।
मङ्गल बजारको सस्तो बजार भनिन्थ्यो। ल, तपाईँ हामी देख्न सक्छौँ यता यस्तो बनाइँदैछ। यो सस्तो बजारको भुल्खु पनि भनिन्छ। यो स्थानमा यसरी बनाइँदै रहेछ, निर्माणहरू कामहरू हुँदैछ र पसलहरू यसरी देख्न सकिन्छ। मासु पसलहरू रहेछ धेरै यहाँ अहिले। ल, तपाईँ पनि देख्न सक्छौँ यस्तो किसिमको नयाँ यो घरलाई पुरानो घर हो तर नयाँ बनाइएको, रङरोगन गरेर पुनर्निर्माण जीर्णोद्धार गरिएको रहेछ, जीर्णोद्धार गरिएको भन्नु पर्यो। ल, यहाँ चाहिँ 16 नम्बर वडा कार्यालय पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल, यस्तो किसिमको दृश्य अवलोकन गर्दै हामी जान्छौँ। सम्पूर्ण यहाँ बनिँदैछ, बनाउने काम हुँदै रहेछ। ल, यसरी यो जीर्णोद्धार भइरहेछ। यो बजार सस्तो बजार भनिन्छ। सम्पूर्ण यहाँ बनाइन्छ, टिनले सबै वरिपरि घेरिँदैछ। हेर्नुहोस् त, सस्तो बजार लेखिएको छ नि त माथिबाट। ल, सस्तो बजार भनिएको छ। यो यसरी सम्पूर्ण बनाइँदो रहेछ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ यो यसरी बन्दैछ। यतातिर यो पुरानो घरहरू जीर्णोद्धार गरिँदैछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल यतापट्टि यस्तो बजार छ, दोकानहरू देख्न सकिन्छ। सस्तो बजार हो यो, होलसेल पसल पनि हो, किराना पसल। यो पुरानो नाम चलेको पसल हो। अहिले त विभिन्न पसलहरू खोले, जताततै पसलहरू खोलिएको छ, तर यो धेरै पुरानो पसल हो। यो पुरानो पसल अहिले धेरै पसलहरू खोलिएका छन् भने यो पुरानो पसल तपाईँ हामी देख्न सक्छौँ। अब यतापट्टि हेर्नुहोस् त, पसलहरू खाली गरिएको छ र यो जीर्णोद्धार गरिँदो रहेछ। ल हेर्नुहोस्, यसरी यो पसलहरूलाई रेक्टो फिटिङ गरिँदैछ, यसरी बुझ्नु पर्यो। ल यो पुरानो घर हो, यसलाई रेक्टो फिटिङ गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी रेक्टो फिटिङ गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। कामहरू यसरी अगाडि बढेको रहेछ, पुनः संरचना गरिँदैछ। ल हेर्नुहोस्, पुरानो संरचना नयाँ बनाइँदैछ। यसरी हेर्नुहोस् त, टक्कसँग जाली वाल लगाइँदो रहेछ। जाली लगाएर चाहिँ पुरै यो एक किसिमको ढलान जस्तो गरिँदै रहेछ। ल तपाईँ हामी देख्न सक्छ यस्तो किसिमको प्रविधि। ल हेर्नुहोस्, कोठामा यसरी फलामको जाली लगाएर चाहिँ बनाइँदैछ, मजबुत किसिमको कोठाहरू बनाइँदै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यो सस्तो बजार हो, पाटनको सस्तो बजार यसरी बनाइँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ, वरिपरि हामी भ्रमण गर्दाखेरि यस्तो पायौँ। ल सस्तो बजार अहिले बन्दैछ। पहिला यहाँ पसलहरू थिए, टन्नै पसलहरू थियो, हामी देख्न सक्थ्यौँ भने अहिले चाहिँ यो पसल मर्मत सम्भार गरिँदैछ। हेर्नुहोस् त, यसरी यो पुरै पुरानो घरलाई चाहिँ रेक्टो फिटिङ गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी माथितिर भर्याङ छ, माथितिर जाने भर्याङ चाहिँ यस्तो बनाइँदो रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल साथीहरू को को आउनु भएको छ सस्तो बजार? पुरानो साथीहरूलाई धेरै थाहा छ, मेरो उमेरको साथीहरू र मभन्दा पुराना साथीहरूलाई धेरै कुरा थाहा छ यहाँको सस्तो बजारको बारेमा। तपाईँहरूलाई कस्तो लाग्यो? पहिला सस्तो बजार आउनुभएको यादहरू छ होला। अहिले यस्तो बन्दैछ सस्तो बजार। कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? सस्तो बजार यसरी बन्दैछ है। पुरानो घर यसरी रेक्टो फिटिङ गरिँदैछ, जीर्णोद्धार गरिँदैछ। ल यस्तो किसिमको थियो पहिला। यहाँ नापी थियो, नापी कार्यालय थियो पहिला यहाँ। अहिले चाहिँ यसरी बनाइँदो रहेछ। ल हेर्नुहोस् त, हो बलियो बनाइँदो रहेछ यो फलाम सलाम राखेर, होइन त बाबु?
हजुर।
ए के रेक्टो फिटिङ गरेको हो?
हजुर।
ए हजुर हजुर हजुर। यो सरकारी घर हो,
अहिले त सरकारी नै भनौँ न।
नगरपालिका?
हजुर, नगरपालिका।
ए 16 नम्बर वडा।
हजुर।
ए ल यो यसरी बनाइन्छ।
सस्तो बजार।
पहिला यो चाहिँ 20-25 वर्ष, 25-30 वर्षभन्दा बढी भयो होला।
त्यही भयो।
पहिला मालपोत कार्यालय यहाँ थियो, नापी यता थियो कि।
हजुर हजुर।
अब अहिले त लगन खेलमा सरिसकेको छ। अब यो बनिसकेपछि के यहाँ रहन्छ हजुर?
तल्लो त सटर नै छ।
तल त सटरै हो, पसलै हो।
यहाँ माथि चाहिँ अब वडाले नगरपालिकाले के गर्छ अहिले हाम्रो के गर्छ अहिले चाहिँ हाम्रो त्यहाँ सिलाई बिटाइको कार्यक्रम गरिरहेछ, तालिम दिइरहेछ।
नगरपालिकाले हजुर। ए सिलाइ बुनाइको उता पारिपट्टि।
त्यतातिर पारिभित्र। अनि यहाँ एउटा सिसी क्यामेराको लागि स्टोर एउटा ऊ बनाएको, स्टोर रुम बनाएको छ।
ए स्टोर रुम बनाएको छ उता।
अनि अब अरू चाहिँ खै के को लागि हो पछि थाहा।
अब नगरपालिकाले के प्रयोजनको लागि प्रयोग गरिन्छ होइन? ल हस्, धन्यवाद है।
ल
ल यस्तो रहेछ, म फर्केँ अब।
ए हेर्नु न, हेर्नु भित्र हेर्दा पनि हो।
हजुर ल यस्तो बन्दै रहेछ, अब अँधेरो छ। ल यस्तो यस्तो बन्दैछ। उताबाट झर्ने ठाउँ छ हजुर?
छ उता।
ए हजुर। ल यस्तो बन्दै रहेछ। ल हेर्नुहोस्, भित्र बाहिर सम्पूर्ण कामहरू यसरी बन्दैछ। सस्तो बजार। ल तपाईँ हामी देख्न सक्छौँ, सस्तो बजारको घर यसरी बन्दैछ। ल रेक्टो फिटिङ हुँदैछ, जीर्णोद्धार गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ, फलाम जाली राखेर यसरी ढलान गरेर प्लास्टर गरेर बनाइँदै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी म अवलोकन गर्दैछु, भिजिट गर्दैछु यहाँको सम्पूर्ण बनाइँदै गरेको अहिलेको नयाँ यो संरचना तपाईँ हामी देख्न सक्छौँ। ल यता चाहिँ बनिसकेको रहेछ, रङरोगन चट्ट परेको रङरोगन लगाइसकिएको छ। यतापट्टि बनिसकेको ठाउँ हो र बनिसकेको बिल्डिङ यतापट्टि पुरानो हो तर नयाँ बनाइएको रङरोगन गरिसकिएको रहेछ।
ल यसरी तपाईँ देख्न सक्छ रङ रोगन गरिसकिएको यो सस्तो बजार यस्तो छ, बन्दैछ नयाँ, यसरी बन्दै रहेछ है। हस् त ल, यहाँलाई कस्तो लाग्यो? यहाँहरूको सबैको दिन सुखमय होस्, सबैको जय जय होस्, यहाँहरूको दिन सुख रहोस्। ल फेरि भोलि भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।